नमस्ते साथीहरू, स्वागत छ तपाईलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली ब्लगमा। र आज चाहिँ हामी चाहिँ माथि दोकान गएर आएको कि डाँडामा। हेर्नु न, बफ मिट ल्याएँ होइन, हामी चाहिँ यसको चाहिँ मोमो खानु आँटेको र अलिअलि मिठाईहरू पनि लिएर आयो माथिबाट। अनि यो आपालाई चाहिँ अलिक डाइरिया पनि हुँदैछ कि, अन्त डाइरियाको रोकिने दबाई पनि लिएर आएको। यहाँनिर चाहिँ आपा हुनुहुन्छ। आपाको चाहिँ मैले केस काटिदिएर चिन्डै बनाइदिइरहेको छु नि आपा नि। हजुर। कमिला कहाँ? कमिलाले चिल्यो? कमिलाले चिलेको होइन होला बेसी, त्यो पात अस्ति त निकै मैले फेतैमा काटिदिएको थिएँ नि त, त्यो पलाउँदाखेरि चिलाएको होला हौ। हेर्नुहोस् न, आपालाई वाटर बोतल पनि मगाइदिएको थिएँ कि, सजिलो भयो। अनि आपालाई यो युरिन पाइप, युरिन गर्ने बट्टा सबै मगाइदिएछ। सजिलो हुँदो रहेछ आपा त्यसमा पिसाब गर्नु, दामी रहेछ। अब सजिलो हुने भयो नि पिसाब गर्नु नि। लु बस्दै गर्नु ल, आज भैँसीको मोमो खानुपर्छ ल, भैँसीको मोमो खानुपर्छ ल, भैँसीको मोमो खान्छ, मनपर्छ? ए भात पनि पकाइदिन्छ नि ल। के खानुहुने? कि कर्नफ्लेक्स खानुहुने? हजुर, दाजुलाई एक बोतल रमको आमा दिन्छु नि दाजु आयो भने ल। बस्दै गर्नु ल। साथीहरू, आप्पाले चाहिँ यो कर्नफ्लेक्स पुरा मन पराउँछ कि, अनि योपालि चाहिँ फ्लिपकार्टबाट कति यति रहेछ। हामी दुईजना भएर चाहिँ मोमो बनाउन आँटेको नि हौ।
हजुर।
ल अब तिमी किमा गर्नु थाल ल, किमा गर्नु थाल। म चाहिँ काट्छु प्याज हो। प्याज काटिसकेपछि त्यहाँनिर यसो आँटाहरू मुछ्दै गर्नु, जति छिटो गऱ्यो उति हो नि त आफूलाई छिटो।
त्यही मैदा हाल्नु भन्नु हुँदै थियो अनि के भन्छ माथि नानाले त्यो उयसमा बनायो भने चाहिँ कोदोकोमा बनायो भने चाहिँ अलिअलि मैदा मिक्स गर्नुपर्छ अन्त मात्रै बनिन्छ भन्दै थियो।
कसले केमा?
अन्त मैले भने होइन आँटा र चामलको जस्तो छ भइहाल्छ भन्दै थिएँ। अस्ति बनाएँ होइन तपाईँले। म चाहिँ अब किमा गर्नु गएको,
हामी चाहिँ कोदोको क्या, कोदोको कोदो आँटामा अलिकति मिसाएर चाहिँ मोमो बनाउनु पऱ्यो भनेको पनि त एकदम खानु मन परेर कि।
म घरको डरलाग्दो बस्ताले
अनि चाहिँ हिँडेको यहाँनिर प्याज ल्याउनु, पहिला टुसा पलाएको प्याजहरू चाहिँ पहिला चलाइहाल्नुपर्छ नि त। अन्त टुसा पलाएको प्याजहरू चाहिँ यहाँनिर थाक छ कि, गोठको यहाँ पो राखिरहेको छ हाम्रो त, कहाँ चाहिँ राख्नु र त होइन। हेर्नुहोस् है, दादाले बजारबाट ल्याइदिनु भएको बोतलको थाक यहाँ पनि छ, ऊ गुच्छा एक गुच्छा यहाँ पनि। यहाँ हेर्नुहोस् न, हेर्नुहोस् न प्याज हो, यो प्याजहरू सबै चलाउनुपर्छ कुहेर के। आमाले अस्ति भन्नुहुँदै थियो कि कुहिसक्यो प्याजहरू नानी हो, मोमोहरू खाएर सकिदेऊ न हौ भन्नुहुँदै थियो। आज चाहिँ खाइदिने। अन्त अर्को चाहिँ यहाँ पनि छ। पहिला चाहिँ त्यही हो साथीहरू, राम्रो राम्रो भन्दा पनि पहिला चाहिँ टुसाइ पलाएकै हेर्नुपर्छ हो। नभए त मार्छ नि फेरि आमाले, राम्रो राम्रो चाहिँ अगाडि चलाएर बिग्रेको चाहिँ पछि हालिदियो भने त कराउँछ नि आमाले त। ए प्याज यति लान्छु हो। यहाँ हेर्नु नै, आज चाहिँ मियान दादा र केशव भएर काटेको घाँस एकदम गाईलाई अगाउजी घाँस छ आज चाहिँ। यहाँ उँभोपट्टि आउनु हुँदैन नि त, यहाँबाट चाहिँ घाँस हाल्छ कि यिनीहरूलाई घाँस दिन्छ भनेर कराउँदैछ। भागिहाल्छ अहिले आमाले कराउँछ नि, को हो त्यहाँ गएर गाई कराउँदैछ। उयो आमा चाहिँ यहाँ चाहिँ हौ
खुकुरी निकालिदिनु न।
खुकुरी उही छ त, ए राखेँ क्या दादाले भित्रै,
खुकुरी लुकाउने मान्छेहरूलाई चाहिँ म
देऊ न है टक्सिनै टक्सिनै।
दाजुहरूको तौल जस्तो भएको
यसमै बनाऊँ ल हौ किमा ल, डाइरेक्ट ल, तिमीले यसमै काटेर लिएर आऊ किमा।
साथीहरूलाई फ्रीको 5 स्टार देखाउनु यहाँनिर।
यहाँ हेर्नुहोस् न, फ्रीमा 5 स्टार लिइकन आएछ माथिबाट फुपाले दिनुभएको,
फुपा धम्क्याएर पनि लिएर आएको।
फुपालाई धम्काएर लिएर आएको अरे।
यो प्याज काटेर चाहिँ भेट्छु है तपाईँहरूसँग ल। यहाँ हेर्नु न, रुन्ची छोरी खालि पापा खोज्छ, खालि पापा खोज्छ, ऊ पापा भएकोमा जाने भन्दैछ। कुनि के भयो, आज त राम्रो पनि सुतेन पनि। पार्टनर राम्रो छ नि, हेर्नु न यहाँ। सानो राम्रो किमा बनाउँछ उसले। गोसखानी खानीमा बस्ने गोसखानी है यहाँनिर एकदम दामी। के हो आमा? ए यहाँ आमा ऊ बिजी छ, बिजी बिजी। यो प्याज पनि रेडी भयो। यहाँनिर लसुन केलाइदिँदैछ बिचरा। माया लाग्दो कथा भएको छ आजको दिनमा बिचरा उसको, भन्नु पनि हुँदैन, आँसु चुहाएर वा गर्छ होला। यहाँ किमा पनि रेडी भइसकेको छ। यहाँनिर चाहिँ मैले चाहिँ मासु र प्याज चाहिँ हालिसकेको छु र धनियाँ पनि हालिदिएँ। यहाँनिर चाहिँ सब्जी लिएर आइसक्नु भएको छ बारीबाट। यहाँ आउनुहोस् त छेउमा। यहाँ पनि हेर्नु न, यहाँनिर सब्जीहरू यहाँ हेर्नुहोस् न, यो चाहिँ हाम्रै घरमा फलेको छिप्पिएछ। लुफ्रुक भिजेछ हेर, आम्मामा, लु। तेल चाहिँ साथीहरू हाम्रो घरमा चाहिँ निकै कम्ती नै खान्छौँ हामी र रिफाइन तेल त त्यस्तो चलाउँदैन। मैले खारेर पनि रेडी बनाइसकेको छु। अब यो चाहिँ यहाँ खनाउँछु। उसले खाँदैन अरे।
कमिलाहरू भइरहेछ
हुचिङ चाहिँ यति मात्रै हाल्छु, बेसी हाल्नु पनि यहाँ हामी चाहिँ घरमा यस्तो हुचिङहरू त्यस्तो चलाउँदैन कि, हामीलाई चाहिँ अलिकति हाल्यो भने पनि क्या पुरा यसको उयो आइहाल्छ टेस्ट। फेरि नानीलाई पनि त दिनु पऱ्यो होइन, नानीलाई कहाँ त्यो हुचिङहरू भएको तेलहरू भएको हालेको चाहिँ दिँदैन पनि हो। अनि यसले खानु पनि सक्दैन बेसी तेलहरू भएको, त्यो सानै दिदीको नदिएर होला। अब नुन चाहिँ एकछिनमा हाल्छु। सबै रेडी भयो, अदुवा, लसुन, प्याज, धनियाँ,
के भयो?
तेल।
चिलायो?
अब लास्टमा नुन हाल्नु मात्रै बाँकी छ।
केले?
भोलि पापालाई चाहिँ मोमो।
यहाँ हेर्नुहोस् न, कोदो मिसाएर, कोदोको पिठो मिसाएर मुछेको। अब यसलाई एकछिन यहाँ भाँडाले छोपिराख्छु ल। यहाँनिर चाहिँ उसको बुवाको लागि एकदम दामी चकाचक बनाइदिने अरे सब्जी र भात काटिदिँदैछ बिचरा। यहाँ चाहिँ हाम्रो दुईवटा काली र पुच्चुको दोस्त बसिरहेको छ यहाँ। यहाँनिर चाहिँ किमा गर्दैछ उसले चिकन। चिकनको पनि अलिकति बनाउने, बहिनीले खाँदैन अङ्मुले। अन्त यहाँ हेर्नुहोस् है, चिकनको पनि रेडी भयो, बफको पनि रेडी भयो। यहाँनिर दिदी बहिनी, बहिनीको बुवाले हेर न, यहाँ बहिनीको बुवाले बिचरा साह्रो छ जिन्दगी नि। घिउ पार्दैछ मजाले। डल्लो सल्लो रेडी भयो। यहाँनिर रेडी चिकनको मोमो पहिला बनाउने। यहाँनिर अङ्मु नानीसँग, यहाँनिर फुपू चाहिँ बिचरा हेर त माया लाग्दो छ, खाना पकाउँदैछ उसले चाहिँ। अब चाहिँ चुल्हामै बनाउने। यहाँनिर स्टार्ट हुँदैछ है हाम्रो चाहिँ मोमो बनाउनु।
मामा, मामा, यसलाई सफा पार्नु न।
कहिले तपाईँले बनाएको ल? तपाईँले बनाएको ल?
बनाउँदैनौ, बनाउँदैन।
म सफा पार्छु ल यसलाई ल।
चाल चाल।
मामा, यसलाई सफा पार्छु ल म यसलाई ल। म फेरि पार्छु।
नगर न नानी त्यहाँ।
अन्त भइगयो त।
सफा पार्छु।
नखेलाउ नानी त्यो। नखेलाउ है छ्या। लजाएर उतै फर्किनु। यो चाहिँ हो चिकन मोमो। यहाँ चाहिँ छ बफ मोमो। इस, एकदम दामी भएको छ है, दामी। यहाँ चाहिँ चिकनको सुप पाक्दैछ। हौ। यहाँ हेर्नुहोस् न, तिलको अचार बनाएको यो चाहिँ। यहाँ हेर्नुहोस् न, मोमो चाहिँ एकदम रेडी भइसकेको छ। हाय ल, यी हामीहरू चाहिँ मोमो खाऊ न।
के होइन, त्यस्तो होइन। हाई ल।
दामी भएको रहेछ नि हौ साथीहरू।
भर्खर हालेर ल।
कता।
अन्जा हालेको मेरो।
अर्को त्यस्तै।
एक हप्ता लसुन दियो।
गड गड पानी चाहिँ रहेको छ है। गड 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 छ नि हौ पानी। अहिले पो टन्टलो पो घाम।
मधेसतिर डुबौ।
कसको रिजल्ट? विवेकको भोलि।
हजुर, इक्जाम थियो। पापाको मरे थ्रिलरमा।
पापा थ्रिलर खेल्दै थियो।
थ्रिलरमा पनि हाल्छ नि पापा। हेभी मिलाउँथ्यो होला अब थ्रिलरमा चाहिँ। बेसी मारेन होला, 20 रुपियाँ हालेको हुन्छ।
अहिले चाहिँ कुकुरलाई भात दिँदैछ। म चाहिँ यो जुठो भाँडा धुने काम गर्छु, उसको चाहिँ सानाक सिनिक गर्ने काम हो। तपाईँहरूसँग यो जुठो भाँडा धोएर भेट्छु। जुठो भाँडा धोएर पनि सकिसकेँ। यहाँनिर हेर्नुहोस्, मक्टु पनि एकदम चकाचक भएको छ। यहाँनिर दादा चाहिँ मही खानु भएको थियो अरे अमिलो, त्यही कारण खाना पनि खानु भएन।
अमिलो मैले चाहिँ यस्तो भुँडी ढालिन्छ है यहाँ हेर त।
हो रहेछ, हो रहेछ। र यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि जो जो नयाँ आउनुभएको छ उनीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
मोमो चाहिँ दामी रहेछ है, मोमो चाहिँ दामी।
कस्तो भएछ मोमो?
मेरो बुढीले बनाएको मोमो दामी।
अच्छा। भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भ्लगमा। तपाईँहरू एकदम हेल्दी बस्नुहोस्, हेल्दी खानुहोस्। Bye bye.